नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो एपिसोडमा। आज म तपाईहरूलाई बताउन गइरहेको छु कि ड्रिम भिसा क्यानाडाको वास्तविकता के हो, सपना कि व्यापार। तपाईहरूलाई आज म क्लियर गरिदिनेछु। नेपालका एजेन्सीहरूले बेचिरहेको जुन ड्रिम भिसा आखिर के हो, नेपालमा मात्रै होइन गल्फमा रहेका नेपालीहरूको लागि पनि यो भिसाहरू बेचिरहेको मैले केही डकुमेन्ट्सहरूबाट प्राप्त गरेको छु। आज म तपाईहरूलाई यो ड्रिम भिसा के हो, यो साँच्चीकै ड्रिम भिसा क्यानाडाले प्राप्त गर्छ या गर्दैन, त्यो विषयमा तपाईहरूलाई म स्पष्ट बताइदिनेछु। आशा गर्छु भिडियो थोरै लामो हुन सक्छ, तर तपाईँले जे कुरा खोजिरहनु भएको छ नि त्यो कुरा चाहिँ कन्फर्म पाउनुहुनेछ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको समय। साथीहरू, सबैभन्दा पहिले त म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँले मेरो च्यानललाई यति मिठो तरिकाबाट सहयोग गरेर तपाईँले जान्न खोजेका कुराहरू सिकिरहनु भएको छ, त्यसको लागि तपाईँले अवश्य पनि सिकिरहनु भएको होला, त्यसकारण तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ। र आजको एकदमै संवेदनशील र महत्त्वपूर्ण विषय छ, किनकि यो ड्रिम भिसा के हो त? धेरै मानिसहरूले ड्रिम भिसामा अप्लाई त गर्नुभएको छ, उहाँहरूलाई यो कुरा थाहा छैन कि ड्रिम भिसा के हो, यो भिसा छ या छैन त्यो पनि थाहा छैन। आज तपाईँहरू क्लियर हुनुहुनेछ। पछिल्लो समय नेपालमा मात्र होइन, क्यानाडा, अस्ट्रेलिया, युके, दुबई लगायत विभिन्न देशहरूमा रहेका नेपालीहरूको लागि लक्षित गरेर एउटा शब्द के थियो भने ड्रिम भिसामा इन्टरनेसनल या भनौँ अब्रोड जाने। के हो त यो ड्रिम भिसा भनेको के हो क्यानाडाको लागि? पहिला त तपाईँले यो कुरा बुझ्नुपर्छ। Facebook, TikTok, YouTube, WhatsApp group, Messenger जस्ता चिजहरूमा जुन जताततै तपाईँले सुन्नुभएको होला dream visa, dream visa program, dream visa guarantee, work permit, dream pathway to Canada, fast track Canada visa, यस्ता खालका शब्दहरू या यस्ता खालका एड जुन एडभाइस गरिरहेका छन् त्यो तपाईँहरूले देखिरहनु भएको छ। पक्कै पनि धेरै साथीहरूले यहीँ देखेर अप्लाई पनि गर्नुभएको होला। अब के हुन्छ त हेर्दै जानुहोस्। यो भइसकेपछि अब प्रश्न के उठ्छ त भने के साँच्चीकै क्यानाडा सरकारले ड्रिम भिसा भन्ने कुनै भिसाको क्याटेगोरी लगाएको हो या फेरि क्याटेगोरी चलाएको छ? के ड्रिम भिसा क्यानाडा आधिकारिक जुन आधिकारिक हो त्यो प्रोग्रामबाट चलिरहेको छ वा यो मार्केटिङ गर्ने एउटा टर्म हो? आउनुहोस् फेरि बुझौँ। आजको भिडियोमा हामीले तथ्यका साथ आधारमा यसबारे गहिरो विश्लेषण गर्नेछौँ ताकि तपाईँहरूले गरिरहेको काम सक्सेस हो या अनसक्सेस हो। सबैभन्दा पहिले तपाईँले के बुझ्नुपर्छ भने ड्रिम भिसा भनेको के हो। सबैभन्दा पहिले यो कुरा हामीले स्पष्ट गरौँ, क्यानाडा इमिग्रेसनको सिस्टममा ड्रिम भिसाको नामको कुनै अफिसियल भिसा क्याटेगोरी छैन। यदि कसैले तपाईँलाई ड्रिम भिसा क्यानाडामा जा भनेर भनिरहेको छ भने तपाईँको पैसा मलाई ले, मैले राख्छु, त तेरो जिन्दगी जेसुकै होस् भने जस्तै हो। सावधान, यस्तो विषयमा भने सावधान रहनुपर्छ। क्यानाडाले अफिसियली रूपमा यस्तो खालको कुनै प्रकारको क्याटेगोरी निकालेको छैन अहिलेसम्म। अब क्यानाडाको आधिकारिक जुन इमिग्रेसन डिपार्टमेन्ट अर्थात् canada.ca मा गएर तपाईँहरूले हेर्नुभयो भने त्यहाँको क्याटेगोरी के के छन् त भन्ने कुरा स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। मैले प्रत्येक भिडियोको डिस्क्रिप्सनमा यी लिङ्कहरू प्राप्त गरिदिएको हुन्छु। यदि तपाईँलाई जान्न र बुझ्न इच्छुक हुनुहुन्छ भने कृपया त्यो डिस्क्रिप्सनमा गएर ती लिङ्कमा क्लिक गरेर तपाईँले जान्न खोजेको कुरा स्पष्ट रूपमा हेर्न वा पढ्न सक्नुहुन्छ। अब कुरा गरौँ यस्ता खालका जुन जारी मुख्य कार्यक्रमहरू छन्, जस्तो कि तपाईँलाई म बताउँछु त्यसभित्र भएका प्रोग्रामहरू के के हुन् त भने work permit, open work permit, study permit, visit जुन visitor visa, express entry, PNP, family sponsorship, यहाँका भिसाका प्रोग्राम भनेका यिनै हुन्। तर ड्रिम भिसा नामको कुनै पनि प्रोग्राम देखिँदैन र छैन पनि। अब कुरा गरौँ, त्यसो भए ड्रिम भिसाको शब्द कहाँबाट आयो त? के हो त यो ड्रिम भिसा? यदि क्यानाडा गभर्मेन्टले दिएको छैन भने मान्छेले किन ड्रिम भिसा ड्रिम भिसा भनिरहेका छन् त? आउनुहोस् फेरि बुझौँ। धेरै एजेन्सीहरूले मार्केटिङ गर्न सजिलो होस् भनेर आफ्नै ब्रान्ड बनाउँछन्, जस्तै dream Canada, dream pathway, dream immigration, dream visa, यस्ता खालका कन्सल्टेन्सीहरूले नाम दिएका हुन्छन् जुन कि उनीहरूलाई मार्केटिङ गर्नको लागि सजिलो होस्। यी कम्पनी वा एजेन्सीको ब्रान्डिङ हुन सक्छ, तर क्यानाडाको गभर्मेन्टले भने कुनै प्रोग्राम बनाएको छैन। त्यसैले अफिसियल क्यानाडियन भिसा प्रोग्राम भन्न चाहिँ मिल्दैन यसलाई। अब यसलाई तपाईहरुले के बुझ्नु पर्यो भने यदि तपाई यस्तो खालबाट आउनुभएको छ भने यो एजेन्सीले बनाएको एउटा ब्रान्डिङ हो भनेर बुझ्नु पर्यो। धेरै मानिसहरूले यही मार्केटिङ नेमलाई सरकारी प्रोग्राम ठानेर भ्रममा परेर आफूसँग खुन पसिना गरेर कमाएको पैसा जुन क्यानाडा आउने ड्रिम हुन्छ त्यो ड्रिम पुरा गर्नको लागि इन्भेस्ट गर्नुहुन्छ, तर लास्टमा के हुनुहुन्छ? अनसक्सेस हुनुहुन्छ र आफूले कमाएको पैसा सबै डुबाउनुहुन्छ। अब कुरा गरौँ सबैभन्दा ठुलो भ्रम के हो त? नेपालमा धेरै जुन इन्भेस्टमेन्ट जुन गरिरहेका हुन्छन्, यस्तो पनि भनिन्छ कि guarantee visa, guarantee LMIA, guaranteed जुन work permit, no IELTS, no experience, 100% Canada entry, यस्ता खालका एडहरू गरिएको हुन्छ। धेरैजसो विदेशमा भएका या भनौँ कतार, मलेसिया, गल्फमा रहने, आसपासमा रहने मित्रहरूलाई धेरै टार्गेट गरेर यस्ता खालका एडहरू फेसबुक, युट्युब जहाँसुकै होस् राखिएको प्राप्त हुन्छ। अब तपाईँले त्यसमा विश्वास गरेर यदि तपाईँको सपनामा तपाईँले कमाएको इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले नजानेर इन्भेस्ट गर्दै हुनुहुन्छ। तर क्यानाडा गभर्मेन्टले आफैले स्पष्ट रूपमा भनेको छ, no one can guarantee a Canadian visa. कसैले पनि क्यानाडियनको भिसा ग्यारेन्टी गर्न सक्दैन, इभन दो कुनै कन्सल्टेन्सी एजेन्टहरूले त झन् गर्नै सक्दैनन्। कुनै एजेन्ट, कम्पनी वा कन्सल्टले भिसा ग्यारेन्टी गर्न सक्दैन, निर्णय इमिग्रेसन अफिसरले मात्र गर्छ। यो निर्णय कसको हातमा छ भने जुन इमिग्रेन्टमा बस्नुभएका अफिसरहरू हुनुहुन्छ उहाँहरूको हातमा मात्रै रहन्छ। त्यसो भए किन मानिसहरू ड्रिम भिसाको पछि लागिरहेका छन्? सजिलो क्वेसन, नजानेर, तर कुरा अर्कै छ। किनभने मानिसहरूको सपना छ राम्रो भविष्य, राम्रो इन्कम, पिआर, सिटिजनसिप, त्यही सपना देखाएर केही एजेन्सीहरूले मार्केटिङ गर्छन्। त्यही मार्केटिङहरूमा हामी जस्ता सोझा साझा नेपालीहरू फस्छौँ, क्लियरली फस्छौँ। धेरै छन् यस्ता केसहरू। दुईवटा केस त मैले नै उजागर गरिदिएको छु। कुनै पनि आशावादी जुन व्यक्ति हुन्छ उसको ड्रिम बेच्न एकदमै सजिलो हुन्छ। मान्छेहरूले त्यही ड्रिमलाई, तपाईँको ड्रिमलाई तपाईँलाई मेनिपुलेट गरेर साँच्चीकै हो जस्तो जस्तो गरेर तपाईँलाई यो गरिरहेका हुन्छन्। तर रियालिटी बेच्न भने गाह्रो हुन्छ। रियालिटी कसरी देख्ने? अथेन्टिक वेबसाइटहरूमा गएर आफैले सर्च गर्ने, त्यो बानी भने बसाल्नुपर्छ यदि तपाईँलाई डुब्नु मन छैन भने। अब कुरा गरौँ क्यानाडामा कुन कुन बाटोहरू वास्तवमै छन् त। यदि तपाईँहरू क्यानाडामा आउन चाहनुहुन्छ भने ड्रिम भिसा होइन, वास्तविक बाटोहरू म तपाईँलाई बताउनेछु। Route number 1, LMIA base work permit. यसमा तपाईँले एलएमआइए प्राप्त गर्नुपर्छ, त्यसपछि तपाईँ यहाँ आउन सक्नुहुन्छ। इम्प्लोयरले जब अफर दिन्छ, एलएमआइए हुन्छ, वर्क पर्मिट आउँछ अनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। तर एलएमआइए को लागि भने तपाईँले पैसा पे गर्नु पर्दैन। मलाई कमेन्ट्स आएको थियो कि एलएमआइए को लागि कति पैसा पे गर्नुपर्छ। तपाईँले एलएमआइए को विषयमा पैसा पे गर्नु पर्दैन। यो एलएमआइए लिने काम ओनरको हो भनौँ या मालिकको हो या फेरि इम्प्लोयरको हो, यो तपाईँले पे गर्नु पर्दैन। एलएमआइए बिल्कुल तपाईँको लागि फ्री हुन्छ। अब अर्को बाटो छ फेरि स्टडी पर्मिटबाट पनि आउन सकिन्छ। कलेज वा युनिभर्सिटीमा एडमिसन लिने, स्टडी पर्मिट प्राप्त गर्ने, पोस्ट ग्रेजुएट वर्क पर्मिट लिने जसलाई पिजिडब्ल्युपी भनिन्छ। त्यसपछि तपाईँले 3 वर्ष काम गर्न सक्नुहुन्छ, त्यसको बिचमा पिआरमा अप्लाई गर्न सक्नुहुन्छ, त्यसरी आउन सकिन्छ। अब फेरि अर्को बाटो छ फेरि एक्सप्रेस इन्ट्री मार्फत। स्किल वर्करहरूको लागि एकदमै राम्रो बाटो हो यो स्किल वर्कर, जसलाई एक्सप्रेस इन्ट्री भनिन्छ। अझै अर्को बाटो छ फेरि प्रोभिन्सियल नोमिनी प्रोग्राम, जसलाई भनिन्छ सर्टकटमा पिएनपी। अब यो प्रत्येक प्रोभिन्समा आफ्नै प्रोग्रामहरू हुन्छन्, जसको कि फर इक्जाम्पल ब्रिटिस कोलम्बियामा ब्रिटिस कोलम्बिया पिएनपी भयो, अल्बर्टामा अल्बर्टा पिएनपी भयो, सेस्काचुअन भन्ने छ उहाँ सेस्काचुअन पिएनपी भयो, मोनिटोबा भन्ने छ मोनिटोबा पिएनपी भयो। यस्ता खालका प्रोग्राम जुन नोमिनी प्रोग्रामहरू हुन्छन् त्यसमा तपाईँहरू अप्लाई गरेर आउन सक्नुहुन्छ। अब रुट नम्बर अर्को छ, फेरि अर्को बाटो पनि छ जसलाई भनिन्छ फ्यामिली स्पोन्सरसिप। पति वा पत्नी, बुवा आमा या छोराछोरीको मार्फतबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। आफ्नै ब्लड रिलेटिभ कोही छ भने तपाईँहरू त्यहाँबाट पनि आउन सक्नुहुन्छ। अब कुरा गरौँ ड्रिम भिसा भनेर कुन प्रोभिन्समा प्रोग्राम छ, यो पनि कमेन्ट्स छ, धेरैले सोध्ने प्रश्न पनि छ र धेरैको मनमा जाग्ने कुरा पनि रहेको होला। तर कमेन्ट्समा के गर्नुभएको थियो भने ड्रिम भिसा भनेर कुन प्रोभिन्समा प्रोग्राम छ सर बताइदिनु पर्यो भन्नुभएको थियो। अब तपाईँले सुन्नुहोस् उत्तर के हो। कुनै पनि प्रोभिन्स वा ड्रिम भिसा प्रोग्राम छैन। यहाँ पनि प्रोभिन्समा पनि ड्रिम भिसाको कुनै प्रोग्राम छैन, न त ब्रिटिस कोलम्बियामा, न त अल्बर्टामा, न त सस्काचुअनमा, न त मनिटोबामा, न त ओन्टारियोमा, न त नोभा स्कोसियामा। कुनै प्रोभिन्सले ड्रिम भिसाको नाम प्रोग्राम चलाएको भने अहिलेसम्म सुनेको पनि छैन, र यिनीहरूले अपडेट पनि गरेका छैनन्। यदि तपाईँलाई कसैले भनिरहेको छ भने सावधान रहनु तपाईँको जिम्मेवारी हो। यदि कसैले तपाईँलाई यस्तो भन्छ भने त्यो अफिसियल इमिग्रेसनको जुन क्याटेगोरीमा रहेको होइन, मैले माथि बताइसकेँ, त्यो मार्केटिङलाई बनाइएको एउटा भ्रम हो। कसरी स्क्याम हुन्छ त यसै विषयमा भने क्यानाडा सरकारले एक पटक अर्को पटक चेतावनी दिइरहेको हुन्छ, एक पटक नभएर अर्को पटक पनि चेतावनी दिइरहेको छ कि सोसल मिडियामा फेक इमिग्रेसनको अफर बढिरहेको पनि यिनीहरूलाई थाहा छ। सामान्य स्क्यामका पेटर्नहरू कस्ता देखिन्छन् भनेर यिनीहरूले राम्रोसँग बताइएका पनि हुन्छन्। जस्तो कि फेसबुकमा एड दिने, जस्तै कि वाट्सएपमा ग्रुप बनाउने, जस्तै कि फेक अफर लेटर देखाएर तेरो काम हुँदैछ या तेरो काम प्रोसेसिङमा छ भन्ने, या फेरि प्रोसेसिङ फीको लागि यति पैसा लाग्छ भन्ने, यस्ता खालका कार्यहरू गरिरहेका हुन्छन्। ती हुन् स्क्यामरहरू। अब जस्तै तपाईँ भिसा प्रोसेस गरिसक्नुभयो, सबै चिज भयो, एक एक काम गर्नको लागि यति पैसा चाहिन्छ, उति पैसा चाहिन्छ, यति पैसा चाहिन्छ, यति पैसा नभइकन तेरो काम हुँदैन, अब हामी यो प्रोसेसमा गयौँ होइन, प्रोसेसिङ भिसा प्रोसेसिङ हुँदैछ, मेडिकल फी भयो, अब मेडिकल गर भनेर सबै कुराहरू गर्छन्। तर एलएमआइए प्राप्त भएको छ, ल तैँले अब एलएमआइएको लागि यति पे गर्नुपर्छ भन्ने, अनि यो सबै डकुमेन्ट्सहरू तपाईँलाई बुझाइदिइसकेपछि एजेन्ट गायब, अनि तपाईँ डुब्ने अनि स्वाहा। यो नबुझ्दाखेरि धेरै नेपालीहरू फसिरहेका घटनाहरू धेरै छन्। हालाकि यही भिडियो हेर्ने साथीहरू पनि कमेन्ट्स गर्नुहुन्न या फेरि यो भिडियोलाई सेयर गर्नुहुन्न, तर यो कार्यबाट फसिरहनु भएको छ। अब मानिलिनुहोस् तपाईँ यस्ता खालका एडहरूमा प्राप्त हुनुभयो, एडबाट तपाईँले अप्लाई गर्नुभयो, सबै एडहरू फेकै हुन्छन् भन्ने पनि हुँदैन। अब तपाईँले यो फेक हुँदैनन् हुन्छन् भन्ने कसरी थाहा पाउने, सङ्केत कसरी चिन्ने? यदि कसैले भन्छ भने तपाईँलाई इन्टरभ्यूको आवश्यक छैन, तेरो भिसा हुन्छ, सम्झनुहोस् लुट्दैछ। मानिलिउँ आइएल्सको आवश्यक छैन, आइएल्स नगरिकन पनि आउन पाइन्छ भन्दैछ भने लुट्दैछ। एक्सपिरियन्स आवश्यक छैन, एक्सपिरियन्स बिना पनि क्यानाडामा आउन मिल्छ भन्दैछ भने लुट्दैछ। भिसा त तेरो 100% हुन्छ भनेर कसैले भन्दैछ भने लुट्दैछ। एमबिसीमा जानु पर्दैन, सबै काम हामीले नै गर्छौँ, एमबिसीको कुनै काम छैन, या भनौँ या एमबिसीमा पनि पठाएर काम हुन जस्तो खोजेको छ भने तपाईँलाई डाउट लागेको छ भने डुब्दैछ। तेरो अब जब कन्फर्म भइसक्यो, अब तैँले पैसा राखिदिँदा पनि हुन्छ है भनेर कसैले भन्दैछ भने तपाईँ डुब्दै हुनुहुन्छ। यस्तो विषयमा भने सावधान रहनु आवश्यक देखिएको छ। अब यो विषयमा हामीहरूले त कुरा गऱ्यौँ, हामीहरूले बुझ्यौँ, अब यो सबै कुरा हामीले यसरी गर्नुपर्छ भन्ने कुरा पनि थाहा भइसक्यो। तर क्यानाडा गभर्मेन्टले पनि स्पष्ट सन्देश के दिएको छ भने if it sounds too good to be true it's probably is भनेको छ। अर्थात् यदि कुनै कुरा असाध्यै राम्रो सुनिन्छ भने त्यो ठगी हुन सक्छ, सावधान। अब अप्लाई त गर्नुभयो, एड पनि हेर्नुभयो, सबै कुरा भइसके, मैले भनिरहेको छु सबै फेक हुँदैनन्, तर रियल के हो त, कसरी थाहा पाउने त, कन्सल्टेन्ट रियल कसरी चिन्ने? सबैभन्दा पहिले लाइसेन्स कन्सल्टेन्टको हुनु जरुरी हुन्छ, लाइसेन्सको नम्बर हुनुपर्छ। त्यो नम्बर canada.ca मा गएर लिस्टेड गर्ने बित्तिकै त्यो कन्सल्टेन्ट हो कि होइन भन्ने कुरा स्पष्ट देखिन्छ। उनीहरूको रजिस्ट्रेसन नम्बर हुनुपर्छ अनि आधिकारिक रेकर्डमा नाम हुनुपर्छ। मैले डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ रेडिट र कम्युनिटीमा के भनिएको छ त। धेरै इमिग्रेसन फर्म र रेडिटमा मानिसहरूले यस्ता प्रोग्रामप्रति शङ्का व्यक्त गरेका छन्, कमेन्ट्स पनि गर्छन् मान्छेहरूले कि यस्तो यस्तो भएको छ, तिमीहरूको साइड राम्रो गराऊ भनेर पनि कमेन्ट्स दिएका होलान्। अब यहाँ के भन्छन् त भने धेरै केसमा जब अफर नक्कली निस्किएको छ, प्राप्त भएको छ उनीहरूलाई, कतिपयले त पैसा पनि गुमाएका छन्, कतिपयलाई फेक कन्ट्र्याक्ट दिएको पनि छ। त्यो फेक कन्ट्र्याक्ट लिइसकेपछि डुबिसकेपछि के गर्दा रहेछन्, क्यानाडाको वेबसाइटमा गएर कमेन्ट्स गर्दा रहेछन्। अब कुरा गरौँ किन 2026मा झन् सावधान हुनुपर्छ त। थाहा छ नि तपाईँहरूलाई भने 2026मा क्यानाडा इमिग्रेसन धेरै कडा भइरहेको छ। टेम्पोररी रेसिडेन्सी जुन रिडक्सन गर्ने यिनीहरूले भनेका छन् त्यो एकदमै भइरहेको छ। अनि अर्को कुरा फ्रड क्र्याकडाउन गर्नको लागि यो यिनीहरूले एकदमै टाइट गरिरहेको देखिएको छ। फेक वर्क पर्मिट मोनिटरिङ भइरहेको छ, त्यसैले यो सबै कुराहरू बढाइएको छ। अब तपाईँहरू धेरै नै सावधान हुनुपर्छ। लुट्ने मान्छेहरू त अब झन् एआई आइसकेको छ, डिट्टो सबै कामहरू, वेबसाइटहरू सब चिज उस्तै हुने गरी यसरी प्रोग्रामहरू निर्माण गरिरहेका हुन्छन् स्क्यामरहरूले कि कुन रियल हो कुन फेक हो बुझ्नै गाह्रो हुने स्थिति आउनेवाला छ अझै। लास्ट बट not list, अब कन्क्लुजन तपाईँहरूलाई यसबाट के प्राप्त हुन्छ भने ड्रिम भिसा एउटा आकर्षण नाम हुन सक्छ, हैन, कुनै कन्सल्टेन्सीको ब्रान्डको नाम पनि हुन सक्छ, मार्केटिङ क्याम्पेन पनि हुन सक्छ, तर ड्रिम भिसा क्यानाडा नामको कुनै अफिसियल क्यानाडियन प्रोग्राम भने छैन। यदि कसैले ड्रिम भिसा प्रोग्रामबाट ग्यारेन्टी क्यानाडा भन्दैछ भने तपाईँहरू स्वतन्त्र रूपबाट स्वाहा हुँदै हुनुहुन्छ। भन्छ कसैले तपाईँलाई यस्तो भनिरहेको छ भने प्रमाण माग्नुपर्ने जरुरी हुन्छ, किनकि तपाईँको डकुमेन्ट्सको तपाईँसँग प्रमाण हुनु जरुरी हुन्छ। अफिसियल वेबसाइटहरू तपाईँहरूले हेर्न जरुरी हुन्छ, कुन अफिसियल हो, कुन लिगल हो, कुन इलिगल हो भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। कुन इमिग्रेसन क्याटेगोरी अन्तर्गत हो सोध्नुहोस् पहिला त, यिनीहरूले कसरी गरिरहेका छन् यी कामहरू, स्पष्ट रूपमा सबै कुराहरू सोध्न पाइन्छ र उनीहरूले तपाईँलाई स्पष्ट रूपमा समय पनि दिने हुन्छ। लिगल जो लेजिट हुन्छन् उनीहरूले चाहिँ तपाईँलाई स्पष्ट रूपमा समय दिन्छन्, किनभने अन्तिम निर्णय एजेन्टले गर्ने होइन, अन्तिम निर्णय गर्ने भनेको तपाईँले हो या फेरि क्यानाडाको गभर्मेन्टले हो। अगर लिगल हो भने त गभर्मेन्टले नै गर्ने हो, त्यसपछि निर्णय तपाईँले गर्ने हो। इलिगल हो भने त तपाईँले निर्णय गर्ने हो नि त। त्यसैले समय प्रशस्त मात्रामा दिन्छन् जसले लेजिट काम गरिरहेको छ। सपनाहरू बेच्ने मान्छेहरू धेरै हुन्छन्, तर सोही बाटो देखाउने मानिसहरू कम हुन्छन्। मैले जुन स्थिति भोगेर म क्यानाडामा आएँ, त्यसैको एक्सपिरियन्सको अनुसारमा अब आउनेहरूले कुन कुन चिजहरू सिक्न पर्दो रहेछ भन्ने विषयमा नै बताइरहेको हुन्छु। यदि क्यानाडाको work permit, open work permit, LMIA, PNP वा पिआरको वास्तविक बाटोबारे तपाईँलाई थाहा छैन यस्ता कुराहरू भने कमेन्ट्स गर्न सक्नुहुन्छ र मसँग फेसबुकमा कनेक्ट पनि हुन सक्नुहुन्छ। सेफ गणेश भट्टराई मेरो फेसबुकको पेज रहेको छ। र यस्ता भिडियोहरू चाहिरहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट्स गर्नुहोला। कमेन्ट्सको आधारमा पनि मैले थुप्रै भिडियोहरू बनाइसकेको छु र आउने दिनहरूमा पनि बनाउनेछु। यदि तपाईँहरूलाई भिडियो हेर्दा हेर्दै कुनै जिज्ञासाहरू छन् भने कृपया त्यहाँ पनि कमेन्ट्स गर्न सक्नुहुन्छ र तपाईँलाई धेरै नै डाउट लागेको छ भने अझै तपाईँहरू फेसबुकमा गएर मलाई मेसेज गर्नुहोला। फ्री भएको समयमा म मेसेज हेरेर तपाईँहरूलाई रिप्लाई दिनेछु। जुन विषय म जानेको छु त्यो विषय म तपाईँहरूलाई सिकाउनेछु पक्कै पनि। आजलाई भने यो शीर्षकलाई यहीँ छोड्दै भोलि फेरि अर्को शीर्षक लिएर तपाईँहरूमाझ उपस्थित हुने छु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।